नमस्कार दर्शकबिन सबैलाई, म चाहिँ यो घरबाट बसेर भिडियो प्रसारण गरिरहेको थिएँ। यहाँहरूलाई विशेष धन्यवाद, यहाँसम्म भिडियो हेरिदिनु भयो, अझै पनि हेरिदिनु होला। म चाहिँ शङ्खसभा मादी नगरपालिका वडा नम्बर 5 मा छु। यहाँदेखि आज चाहिँ म तराईतिर झर्दैछु। यहाँदेखिको झर्दाखेरिको दृश्यहरू छायाङ्कन गर्नेछु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
कहिले भेट हुन्छ?
साथीहरू फाइनली हामी चाहिँ हिँड्यौँ यसरी झोला बोकेर। मेरो बोरा तयार छ, यता छ सबै, कोही बाँध्दैछ कोही के गर्दैछ दाजु होइन। अब हामी जान्छौँ।
ल राम्रोसँगले जानु, उहाँ पुगेपछि अब फोन गर्नु है।
हस् ल जाउँ। लाग्यो सिङ्गल लगाइएको थियो जोडी भएर। हामी पुर्खाको घर आयौँ, अब ओह्रालो लाग्दैछौँ।
अब ओह्रालो लाग्दैछ होइन।
यो हाम्रो पुर्खाको घर, मकै ट्याम्म सुकाउनु भएको छ।
ऊ त्यहाँ झिलिमिली भइरहेको तोरी।
अनि हिमालजी पनि लाग्नुभयो काठमाडौँ। लु स्वर्ग झैँ छ है गाउँ त, तर यही स्वर्ग भुल्यो है सबैले। आज चाहिँ छुट्दैछौँ। प्रेमजी के छ खबर, यता हेरौँ।
ठिक छ।
नै हामी हिँड्ने भनेर कत्रो कत्रो सेलरोटी ठुल्ठुलो छ त हौ। यो पुर्खाको घरमा पुर्खाको छोरो पुर्खाको भतिज।
राख्न राख, खर्च।
छ भन्छु, छ भन्छु होइन।
ओहो चियाबारीतिर चियाबारीतिर। फाइनली साथीहरू म देवढुङ्गामा आइपुगेँ। देवढुङ्गाको विशेषता यहाँ छ नि, यहाँ चाहिँ मन्दिर छ, यो चेपभित्र ढोका लगाएका छन्, त्यो भएर पस्नु सकिएन। यहाँ बुद्धको मूर्ति छ, भित्र चाहिँ अब देवी देवताका मूर्तिहरू छन्। यता सन अफ the Lajim आउँदैछन्। देवढुङ्गाको सानो चिटिक्क परेको बजार। हिँड्ने मान्छे अल्छी। कहाँ कहाँ आइपुगेछ? को को छ? को ने? को ने फुपाजु? हे पसल त भिडभाड हुँदो रहेछ त हौ फुपाजु है।
जैलाई अगाडि नै ल्याएर राखिराख्नु।
मैले
खै खै बाजे।
कहिले बाँध्नुभयो फुपाजु? कहिले बाँध्नुभयो? गाइज कता?
हामी बसाइ सरेर काठमाडौँतिर।
ल गाउँ छोड्नुहुन्छ यसरी? हाम्रो भर्खर उदाउँदै गरेको गायक है, उहाँहरूको चाहिँ एउटा च्यानल पनि छ। कुनै दिन म उहाँको च्यानलको नाम युट्युबमा राख्नेछु र उहाँलाई पनि धेरैभन्दा धेरैले सपोर्ट गर्नुपर्छ, हो कि होइन?
धन्यवाद।
ल फाइनली ओखरबोटे मादी बिहिबारे बजार आइयो। आज हामी बस्ने घर ऊ यो लुङदर फर्केको परतिर हो र एकछिन बजार पनि घुम्नेछौँ यहाँ भेटघाट गरेर। ल खगेन्द्र दाईको घरमा आइपुग्यो। घरमा आउने बित्तिकै दिदी चाहिँ अलिक परतिर हुनुहुन्छ, दोकानतिर होला। यहाँ हामीले चाहिँ रोटी देख्यौँ कि बहिनी रोटी खाउँ रोटी खाउँ, शीतल रोटी त खाइहाल्ने हो नि। आबुई नाङ्गोइ कुखुरा कट्टुई लगाएको रहेन, बिग्रिसक्यो अघिन।
कसले पठाएको? भयो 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 भयो, अलिक धोको
नाङ्गे मोरालाई काट्नु भयो।
होला होइन,
ल्या एक भाँडै हो मासु त कत्रो थियो, सानो छैन। ल है यो चाहिँ पोल्नेहरू चाहिँ डायमन्ड।
सानो काट्नु हाल्नु डायमन्ड खानालाई सिँगैलाई देऊ न।
अहिले मात्रै काटेको नि, अहिले मात्रै काटेको है, उसले चाहिँ फेरि काट्ने चाहिँ म है यता।
अघि नै चाहिँ होइन,
अघि नै चाहिँ मै हो। यहाँनिर अब आफैले समाएर भिडियो बनाउनु मिलेन काटेर होइन।
ल काट्ने बेलामा म अहिले
मुखमा बत्ती बल्छ त। स्पेसली आज दिदीकोमा हामी झरे झरे यसो
अब झर्दा झर्दै निकै तलै झर्नु हुने भयो।
निकै तलै झर्ने भयौँ हामी। मान्छे चाहिँ उँभो लाग्छन् होइन,
हामी चाहिँ तल झर्छौँ है।
अँ हो, त्यति नै हो, त्यति नै, त्यति धेरै भएछ।
हामी चाहिँ तल।
बिजोग छ हौ यहाँनिर।
बिजोग छ।
के गर्नु यो अब? अब मर्छु।
आमामा डराउनु भयो त हौ, लाउनु लाउनु,
कालो कालो कालो
कल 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 कल। गङ्गा दिदी डराउनु भयो।
मासु बोक्न नसक्ने भयो
आहा बास्न त खतरा आयो।
मासु धेरै भएको कारणले गर्दा होइन हामी एकदम आगोतिर अर्ग्यानिकतिर लागिरहेछौँ। नभए तल मुनि ग्यास पनि थियो त बिचरा।
त्यो चुलोमा पकाएको भिन्नै स्वाद हुन्छ नि। लोकल कुखुरो,
जाँड पकाउने चुल्हामा लोकल कुखुरा आज।
आज लोकल कुखुरा छ्याङ पकाउनेमा। सो फाइनली गाइस, हाम्रो गङ्गा दिदीकोमा आज लोकल कुखुरा बन्दैछ। आजको सिउ ठाडो छ आजको, यी
कुखुराको भाले सिउ ठाडो रहेछ होइन उति। लु आज चाहिँ नदेखाउनु होला। अहिले आएर राति हुँदो होइन हाम्रोमा चाहिँ एकदम बत्ती नै नभए जस्तो ओखरभट्टैमा चाहिँ होइन। तर यहाँ के गर्नु, मासु चाहिँ एकदम अर्ग्यानिक, मुसाले सबै तार खाइदिइहाल्यो।
ठिकै छ।
अब औँसी पूर्णिमा भान्सा छ यहाँनिर एकदम जाँड पकाउने ठाउँमा आज।
मासु पनि अनि सानो कराईमा छ त यो। यहाँ छ खाना। अब ए खाना हेर्नु न, यहाँ फेरि यहाँको लोकल मार्सी धान
लोकल मासु झन् मकमक बस्न आइरहेछ होइन।
मकमक बास्ना आइरहेछ। चामलै फरक छ नि।
हो बासमती मकमक।
बासमती। अनि आजको डायमन्ड पोल्ने मान्छे चाहिँ यता
डायमन्ड पोला
दाउराले मुङ्ग्रोले हान्नु खोज्छ नि त आमाहरू त। के हो यो? आमामामामाम,
तलबाट मार्नै
यहाँ काइली पनि रहेछ नि ल।
के के देखाउँछ
हे तेरिका आमै, झनै माऱ्यो नि आमै।
अब तलैबाट मारिन्छ।
ओ बुहारी भन्छ आमा नि आमा, ओ आमा, तपाईँलाई भेट्न आएको नाति।
हजुर।
ल ल भन्नुहुन्छ नि,
सुतेको छ किन?
सुत्नु भएको छ आमा। ल यता ढोक भेट पनि हुँदैछ नि।
हरेक नगर त्यो
खै काइलीलाई चाहिँ राम्ररी हेरौँ आज। खै
छोरा यहाँ अहिले हरेक नानीले यहाँ
यहाँ त हेरौँ न, भोलि पर्सि आउँछ नि त्यहाँ गाउँ गाउँमा। यहाँ काइली कान्छी
के लिएर आमालाई बिस्कुट ल्याइदिएको थियो यो।
खै के देख्दो रहेछ खै यता ले।
मुकुल
ले कुखुराको चाक आन्द्रा
बुकिङ भएर गाडी
ले अन्डा।
भान्जाहरूको लागि
हेलो गाइज,
मैले पानी दिउँ भनेर त्यहाँ निकालेको, अनि फेरि पदा पदा खान।
खुट्टा खाने के अरे दिदी आजको delicious
अब के भन्छ, के भन्नु, delicious
chicken curry.
Chicken curry. Yes, हाम्रो तर खुट्टा सिँगै छ यी पाहुनालाई हामी सर्भिस गर्छौँ खुट्टा दिएर होइन, घर परिवार नै हो नि त, के को पाहुना हुनु होइन।
यस हो त,
तर कराई देख्दा मान्छे हाँस्छन् होला,
थोरै मासु छैन तिनजनालाई नि।
हामी कति खतरा।
ल साथीहरू, हाम्रो चाहिँ डल्ले खोर्सानीदेखि लिएर सबै थोक छ, मासु सर्भ भइसकेको छ होइन। यहाँनिर यो स्टिम हो है, फेरि बियर नभन्नु होला, यहाँ पानी नमिसाएर त्यस्तो हो। ल बिग चेस हानौँ ल सबैजनाले, जम्मा चारजना छौँ।
ल ठिक छ, तपाईँलाई चाहिँ खै त
ल मेरो यहाँ छ, म हान्छु, तपाईँहरू लिनु त। चेस। ल भन्नुहोस् कस्तो छ त, आफै पकाउने आफै खानेहरूलाई।
दामी
र यता ठिक छ।
एकदम स्वादिष्ट, दामी ठिक छ।
ल यसरी खाने हो होइन, रमाइलो गरेर खाने हो। यहाँ फेरि अर्को कुरा चाहिँ भन्नै बिर्सेछ क्या, यहाँनिर राँगाको चाहिँ यहाँ दिदीले स्पेसल सुकुटीको अचार बनाउनु भएको छ क्या मासुको। यो चाहिँ आफ्नै मेड हो, आफैले बनाउनु भएको होइन, धेरै स्वादिलो छ। यहाँ पनि छ, ल दामी छ।
सिन्टामा पनि त्यतिखेर भएको छ नि।
फाइनली साथी हो कुखुराको डायमन्ड।
लु साथीहरू, यो स्वाद चाहिँ अब अचारको पनि लिउँ होइन। यो चाहिँ होममेड दामी रहेछ। ल यो चाहिँ सबै अर्ग्यानिक तरिकाको होइन, पहाडको राँगाको मासु। हाम्रो ग्रुपै छौँ, कोही कोही टिम नपुगे जस्तो छौँ होइन। एकजना दाइ पनि भइदिएको भए सजिलो हुन्थ्यो, राम्रो पनि हुन्छ।
दाइ अब भोलि पर्सि आउनुहुन्छ।
डल्ले खोर्सानी कागती आमै चट्ट झोल। लियो खाना अब यी सर्लक्कै खाना खाने टाइम भयो।
दुई खेप लगाइदिनु सरलाई नि।
लियो लु सुरु गरौँ, सुरु गरौँ।
मासु चाहिँ एकै थाल, भात चाहिँ राखेर भात खान्छ म।
विदेशी हो हामी होइन, नेपाली पाराले ठोक्ने हो खाना।
गड्याम गड्याम यहाँ कागती कता छ? म त यो धेर मासु भएपछि कागती चाहिन्छ कि साथी, के भन्छ खोर्सानी पनि खाउँ होला हौ। त गाह्रो पर्छ खानुपर्ने जिन्दगानीमा हो। बबाल चेस त मुखमा हो। पिरो पिरो खाऊ है।
मासु थोरै छैन गाँठे, कहिले खाइसक्नु भयो।
मासु
ल फाइनली साथीहरू खान्की पनि उठ्नु आँट्यो है। यस्तै हुन्छ हाम्रो गाउँघरमा। अब गाउँघरमा उठाइएको भिडियोहरू चाहिँ अलिकति मिलेको नमिलेको यस्तो उस्तो हुन्छ होइन, बिहेको भिडियो उठाए जस्तै हो। सो साथीहरू भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला। यदि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। यहाँ छ है खाना।
मलाई राति तिर्खा लाग्यो भने मुखै ननिकालिकन यसरी खाइरहँ जस्तो लाग्छ। फेरि पाखा निस्किनु डरले।
अरे रे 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 लु साथीहरू, फुल इन्जोय। है साथीहरू, आज चाहिँ हिजो आएको थियौँ, आज बिहान भयो, अब उठेर जाने हो। सामान चाहिँ यहाँ छ है, अब बसको पर्खाइमा थोरै छ र परैसम्म मेरो आओखोहरू भोटे। हेलो, हाम्रो 7 दिनपछि पाएको सिट हो यो। बसको मान्छे गाह्रो गाह्रो छ जिन्दगानी होइन है।
यता 3 किलो सानो दिन्छु त छैन।
बसको यात्रा खतरा छ है। फाइनली घर आइपुग्न आँट्यो साथीहरू।